दर्शकबिन, अन्ततः भुन्टीले माइत पनि छोडिसकेकी छिन्। यता टोकलेले आफ्नो बहिनी कहाँ गइन् भनेर निकै भौतारिँदै खोजिरहेका छन् भने भुपेन्द्रले पनि आफ्नी श्रीमती अर्थात् भुन्टीलाई खोजिरहेका छन्। तर भुन्टी हराएको भनेर भुपेन्द्रले खोजेका होइनन्, उनले डिभोर्स जसरी पनि दिनु छ भुन्टीलाई भनेर खोजिरहेका छन्। र दर्शकबिन, यता भुपेन्द्रले ती दिनहरू सबै सम्झिरहेका छन्। यो भुन्टीले गर्दाखेरि मैले धेरै दुःख पाएको छु, मेरो बिजनेस चौपट भएको छ भन्दै उनले निकै कुरा गरेका थिए। र दर्शकबिन, उनले आफूले मन पराएको केटी भनेर पहिला बिहा गरेका थिए भुन्टीलाई। उनी गाउँकी सरल सिधा र सोझी भनेर बिहा गरेका थिए भुन्टीलाई। तर पनि आज भुपेन्द्रले ती सबै दिनहरू बिर्सेर उनलाई धोका दिएका छन्, घरबाट निकालिदिएका छन्। र दर्शकबिन, उनले अहिले आएर केटीको माया प्रेममा फसेर उनले सबै कुराहरू केटीलाई भनिसकेका छन्। म भुन्टीलाई जसरी भए पनि डिभोर्स दिन्छु र भुन्टीलाई घरमा राख्नै चाहदिनँ भनेर भनिसकेका छन्। तर ती केटीले पनि सबै कुराहरू भनिसकेकी छिन्। हजुरले त्योसँग भेट्ने होइन, हजुरले त्योसँग कुनै सम्बन्धै राख्ने होइन है भनेर उनले भनिसकेपछि यता भुपेन्द्रले पनि हस् म मानिहाल्छु नि, म भनिहाल्छु नि भनेर सबै कुराहरू मानिरहेका छन्। तर ती केटीले किन यति साह्रो भुपेन्द्रलाई मायाजालमा फसाइरहेकी छिन्, के कारणले फसाइरहेकी छिन्? हुन त हिजो विगतमा भुपेन्द्र पनि यस्तै केटीको तालमा फसेर सुकुमायाले जोगाएकी थिइन् भुपेन्द्रलाई। र दर्शक पनि भुपेन्द्रलाई भुन्टीलाई निकै कुराहरूमा उनले सुकुमायाले सघाइरहेकी थिइन् भने आज भुपेन्द्रले भुन्टीलाई निकाल्दाखेरि सुकुमाया कहाँ छिन् त भन्ने कुरा सबैलाई कौतूहलता लागिरहेको छ। र दर्शक पनि हिजो विगतमा पनि दुश्मनले पठाएको केटीसँग उनी माया प्रेममा फसेका थिए। अन्ततः ती केटीले सबै कुराहरू देखाइसकेकी थिइन्। त्यत्तिकैमा भुपेन्द्रले पनि आफूलाई धोका भएको कुरा उनले सम्झी सम्झी निकै कुराहरू गरेका थिए भुन्टीसँग। तर भुन्टीसँग उनले माफी पनि मागिसकेका थिए, आइन्दा म यस्तो कुनै पनि गर्दिनँ, बाहिरको केटीहरूसँग म लाग्दिनँ भुन्टु, मैले तिमीलाई धेरै धोका दिएँ भनेर उनले भनिसकेका थिए। तर पनि आज आएर भुपेन्द्रले त्यही गल्ती दोहोऱ्याइरहेका छन्। हो दर्शकबिन, र सुकुमायाले पनि हिजो विगतमा भुन्टीसँग माफी माग्न लाएर उनले घर व्यवहार राम्रो बनाइदिएकी थिइन् भुपेन्द्रको। तर भुपेन्द्रले ती दिनहरू सबै बिर्सिएका छन्, आज भुन्टीलाई घरबाट निकालिदिइसकेका छन्। र दर्शकबिन, यी अलाछिने भन्दै उनले सबै कुराहरू भनिसकेका छन् उनका दाइलाई पनि, यो भुन्टी नजायज सम्बन्धको बच्चा मलाई भेटाउन ल्याएकी थिए दाइ, मैले त्यो कुरा स्वीकार गरिनँ, मैले घरबाट निकालिदिइसकेँ, म भुन्टीसँग डिभोर्स दिन चाहन्छु भनेर उनले बारम्बार दाइलाई पनि भनेका थिए। तर दाइले पनि भनेका छन् भुन्टीलाई निकै माया गरिरहेका छन् उनका दाइले र भनेका थिए, हेर भुपेन्द्र, तँलाई मैले राम्रोसँग भनेको छु, आफ्नो भाइ होस् त, मैले भाइलाई बारम्बार सम्झाइरहेको छु, बुवाले पनि भन्नुभएको छ, त निकै बिग्रिसकिस् भुपेन्द्र भनेर उनलाई निकै सम्झाउन खोजेका थिए। तर पनि उनी एकहोरो भइसकेका थिए ती केटीको मायाजालमा। र दर्शकबिन, अन्ततः भुपेन्द्र कहाँ गएर फस्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। र भुपेन्द्रले यस्ता व्यवहार भुन्टीलाई देखाइरहेका छन् कि उनलाई क्रूर व्यवहार भुपेन्द्रलाई देखाइरहेका छन्। हुन त सबैलाई लाग्छ अब भुपेन्द्रलाई यत्रो गरिसकेपछि भुपेन्द्रलाई केही कारवाही त हुनुपर्छ, भुपेन्द्रलाई जेल हुनुपर्छ भनेका छन्। तर पनि भुपेन्द्रले के कारणले यस्तो हुँदैछ भन्ने कुरा सोच्न सकेका छैनन्। र हिजो विगतमा पनि उनका आमाले ती बच्चा पेटमा हुने बेला भुन्टीलाई घरबाट निकै तनाव दिएका छिन्, घरबाट निकाल्नलाई निकै कोसिस गरेका थिइन्। उनले घरमा तेल हालेर भुन्टीलाई लगाएर उनको बच्चा खेर गएको थियो। तर भुपेन्द्रले तेरो लापरवाहीले मेरो बच्चा खेर गयो भन्दै भुन्टीलाई तथानाम गाली गर्दै उनलाई बेइज्जत पनि गरेका थिए। र भुपेन्द्रले पछि आएर उनले सम्झेका थिए, सबै कुराहरू उनले थाहा पाइसकेपछि मेरो गल्ती भयो भुन्टु भन्दै उनले माफी मागेका थिए। तर आज ती गल्तीहरू माफीहरू सबै बिर्सेर उनलाई निकै धोका दिइसकेका छन्। हुन त बारम्बार जब जब भुन्टीलाई अप्ठ्यारो पर्छ तब तब भुपेन्द्रले धोका दिइरहेका छन्। आज त्यस्तै भएको छ। भुपेन्द्रले भुन्टीलाई जब उनलाई माया चाहिएको थियो, जब उसको साथ चाहिएको थियो भुपेन्द्रको, त्यही बेला घरबाट फेरि पनि निकालिदिएका छन् भुन्टीलाई। हो दर्शकवृन्द, यता भुन्टीले पनि रुँदै सबै कुराहरू भनेकी थिइन्, पोइ बुढा म त्यस्तो गल्ती गरेको छैन, दाजुभाइको सम्बन्धमा यस्तो कुरा हुँदैन भनेर बारम्बार उनलाई भनेकी थिइन्। तर उनले भनेका थिए, तेरो त्यो सडक छाप दाइ हो, तेरो आफ्नो दाइ पनि होइन, बारम्बार उनले भनिरहे। तर उनी त्यो पीडा पनि सहन सकेनन्। अन्ततः भुन्टीले घर छोड्न बाध्य भएकी छिन्। हो दर्शकवृन्द, भुन्टीले बारम्बार भनेका थिए भुपेन्द्रलाई, तपाईँलाई म साथ दिन्छु, तपाईँलाई माया गर्छु पोइ बुढा, म तपाईँकोसँग गल्ती भयो, म माफी मागेर तपाईँसँगै बस्न चाहन्छु भन्दा पनि उनले ती बिलाउन भुन्टीको सुन्न चाहेनन्। ती केटीको मायाजालमा परेर उनले, हो दर्शकवृन्द, उनले त्यो केटीलाई होटलसम्म लगेर राखिसकेका थिए। अन्तत सबै उनीहरूको कुरा भइसकेको थियो। दर्शकवृन्द, उनले भुन्टीलाई डिभोर्स दिनदेखि लिएर उनलाई धोका दिने सबै कुराहरूसम्म उनीहरू पुगिसकेका थिए। ती केटीले जे जे भन्यो भुपेन्द्रले त्यही त्यही मानिरहेका छन्।
र दर्शकबिन, यता भुपेन्द्रको दाईले पनि निकै कुराहरू गरिरहेका थिए। उनका बुवालाई पनि भनेका थिए, बुवा के गर्ने त, भुपेन्द्र त बिग्रिसकेको रहेछ, अब यसलाई के गर्ने होला भन्दै भीमलाई पनि सोधेका थिए। तर सबै कुरा भीमले पनि भनेका थिए, दाई पहिला पनि यस्तो भएको थियो, अब के गर्ने होला त, दाईलाई जसरी भयो भने हामीले सुधार्न नसक्ने भयौँ भन्दै उनले भनिरहेका थिए भीमले पनि। र भीमलाई पनि यता भूपेन्द्रले भनेका थिए, हे त भाइ होस्, मैले भनेको मान्नुपर्छ, त्यसको सडक छाप दाईको नासो बोकेर यहाँ आएकी थिए, म अब स्वीकारौँ, त्यसको घरमा खाने कुरासम्म छैन, अब यहाँ आएपछि राम्रो उच्च शिक्षा पाउँछ, पालन पोषण हुन्छ भनेर त्यसले यहाँ पठाएको आफ्नो नजायज सम्बन्धको सन्तान हुर्काउनको लागि उनले बारम्बार भाइलाई पनि भने। तर भीमले भने यो कुरा पत्याएका छैनन्। हो दर्शकबिन, आफ्नो भाउजू कस्ती छिन् भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ भीमलाई, र उनलाई सबै कुराहरू आफ्नो ठुल्दाईलाई पनि भनिसकेका छन्, हिजो विगतमा के के गरे त भन्ने कुरालाई। हो दर्शकबिन, भीमले राम्रोसँग आफ्नो ठुल्दाईलाई पनि भने, भाउजूलाई पनि भनिसकेका थिए। र दर्शकबिन, यता सबै कुराहरू भइरहेका थिए। उनी निकै कुराहरू मनमा खेलाएर केटीलाई पनि फोन गरेका थिए, आज म भुन्टीको डिभोर्स खोजिरहेछु, त्यही खोज्नको लागि म भुन्टीलाई कहाँ गएर के गरौँ जस्तो भइसक्यो मलाई भन्दै उनी बारम्बार फोन गरिरहेका थिए केटीलाई। तर ती केटीले पनि भनिरहेका थिए, हेर्नुहोस् है बाबा, मलाई जसरी भयो नि त्यसको डिभोर्स चाहिन्छ भनिरहेका थिए। हुन्छ भन्दै भूपेन्द्रले पनि फोन राखिदिन्छन्। हो दर्शकबिन, यता टोकले भने उनका दाईको घरमा पनि गएका थिए। उनको घरमा गएपछि उनका दाईसँग धेरै कुराहरू भएका थिए। जसरी भए पनि म खोज्छु भनेर उनका दाईले प्रतिबद्धता जनाइसकेका छन् भुन्टीलाई। तर भुन्टी हराएको कुरा सबै कुराहरू उनका आमा बुवालाई पनि अब थाहा भइसकेको छ, किनकि भुपेन्द्र गएर भनिसकेका छन्। र भूपेन्द्रले सबै कुराहरू भनेका थिए, तेरो छोरो र यसको नाजायज सम्बन्ध भएर अहिले बच्चा फाल्न गइरहेको थिए, भुन्टी कहाँ जान्छ र भनिरहेका थिए। त्यत्तिकैमा उनीहरूले सबै कुरा भनेका थिए। उनका सासू ससुराले, भुन्टीका आमा बुवाले पनि तपाईँले के भन्नुभएको झैँ यस्तो यस्तो तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले कसरी बोल्न सक्नुभयो, यस्तो पाप बोल्नुहुन्छ भनेर भन्दाखेरि उनले पनि भनेका थिए, के को पाप, त्यो आखिरी आफ्नो सन्तान त होइन नि तपाईँको, त्यो रोडबाट उठाएर ल्याएको सडक छाप हो भन्दै गर्दा यता टोकलेले पनि उफ्रेर लात्ताले हानिरहेका हुन्छन् भूपेन्द्रलाई। र भूपेन्द्रले भने नि, त आइस, त सडक छाप, तैँले मेरो घरबार बिगारेको छस्, तँलाई म त्यत्तिकै छोड्दिनँ भनेर यता टोकलेलाई पनि उनले कुटपिट गर्न थाल्छन्। हो दर्शकबिन, यता टोकलेलाई मुखभरि रगत बनाउँदै गर्दा यता उसका आमा बुवाले पनि भन्छन्, जे भए पनि जसो भए नि सानैदेखि बच्चैदेखि पालिसकेपछि माया हुन्छ भन्ने कुरालाई देखाइसकेका छन् यता भुन्टीका बुवा आमाले। र त्यत्तिकै उनले पनि भन्छन् भूपेन्द्रले, एउटा घरमा केही नहुने मान्छेले आफ्नो औकात हेरेर उपचार गर्नुपर्छ, तपाईँहरू मरे पनि कुनै ऊ हुँदैन थियो, तर पनि यहाँ मलाई आवश्यक परेको र मेरो साथ सहयोग दिन नसक्नेले तपाईँहरूले के यस्तो कुरा गर्नुहुन्छ भन्दै बारम्बार भूपेन्द्रले उनीहरूलाई तनाव दिइरहे। दर्शकबिन, हिजो भुन्टीलाई मात्र तनाव दिएका थिए, भुन्टीलाई मात्रै टर्चर दिएका थिए भूपेन्द्रले, आज आफ्नो ससुरालीमा गएर ताण्डव मचाइसकेका छन्। तैपनि उनीहरूले भनिरहेका छन् किन यस्तो भयो त भनेर खोजिरहेका छन्, तर भुन्टी कहाँ गइन् भन्ने कुरालाई अझै पनि पत्तो पाएका छैनन्। र दर्शकबिन, यता टोकले भने निकै भौतारेर हिँडिरहेका थिए रोडमा आफ्नो बहिनी खोज्नलाई। त्यत्तिकैमा भूपेन्द्रको गाडीले हिलो छेपिदिन्छ र टोकले उनको पछि पछि लाग्छन् र त्यत्तिकैमा यो भाग सकिएको थियो। र दर्शकबिन, आगामी भागमा के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।